यति बेला सरकार अब सबै प्रकारका यातायातहरूमा खास गरेरमा हामी विद्युतीय यातायातलाई चाहिँ एकदम प्रश्रय दिने र नीतिमा छौँ। अब सरकारी कार्यालयहरूमा खरिद गरिने, खास गरेर काठमाडौँ उपत्यका र सहरमा चल्ने सबै यातायातका साधनहरू विद्युतीय खरिद गर्ने नीति पनि सरकारले ल्याएको छ। र अझ यसलाई सार्वजनिक यातायातका ठुला साधनहरू पनि विद्युतीय साधनहरूलाई अगाडि बढाउने नीति मात्रै होइन, निर्णय गरिसकेको छ। र अहिले साझा यातायात मार्फत आउँदै गरेका 50औँ विद्युतीय बसहरू र अब हामी सबै क्षेत्रमा सबैले विद्युतीय यातायातका साधनहरूको चाहे यो प्रमोट गर्ने होस्, चाहे प्रयोग गर्ने होस्, सबैलाई यतातिर लाग्दाखेरि हामी अझ थप सरकारको तर्फबाट के के हामीले सहजीकरण गरिदिनुपर्छ, सहुलियत र सुविधा दिनुपर्दछ, त्यसको निम्ति हामी तयार छौँ। अब मंसिर १ गतेबाट डोमेस्टिक कन्जम्सनमा घटेको विद्युत महसुल दर र सिँचाइमा घटेको विद्युत महसुल लागू हुने म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु।